Hi guys, welcome back to our channel. आज चाहिँ हामी करेन्ट मुकबाङ गर्दैछौँ। यो चाहिँ कति आठ आठवटा हो, I mean आठ आठ रे, यता चार यता चार हो। सो हेरेर इन्जोय गर्नु होला।
ल, 1 2 3 go.
Start start, खाऊ खाऊ। हाँस उठ्यो। First bite. च्यालेन्जहरू केही छैन, जस्ट यो आफ्नो भागको चाहिँ सकाउनु चाहिँ पर्यो।
अब इन्जोय गर्दै खाने हो। ए, यो त म यत्तिकै सकाइदिन्छु।
होइन होला।
यो डिफ्रेन्ट है, तर टेस्ट यो चाहिँ ब्ल्याक करेन्ट हो।
रेड खाने बानीले।
र ओके।
अनि म कसरी बसिरहेको थिएँ बिर्सेँ।
म जस्तो बिग बाइट हान्न के केटी जस्तो थियो। लागेको यति ठुलो।
तेरो मेरो बाइट जज गर्ने हो भने अलवेज मेरो ठुलो हुन्छ ल।
ए, यहाँदेखि ल, चियर्स।
स्प्राइट। ए उयो के अरे?
के?
थम्बनेलको लागि एउटा यस्तो गर्नु न, थाल उठाएर।
ल।
भयो।
कौन खाएगा? लौ गाइसहरू, तपाईँहरूको लागि चाहिँ यो।
म पानी खान्छु। म त फुल भइसक्यो।
हो? त धेरै खान सक्दैन जस्तो।
तैँले भात खाइनस् नि त।
खाइरहेको।
धेरै खाइनस् होला।
अलिकति खा।
मैले भएको भात जति सबै खाएको।
तरकारी मिठो थिएन।
मिठो थिएन तर धुलो पर्छ नि खाएको। सरी। त्यसमा थोरै हालेको थिइस् क्या? म चाहिँ भातै हो कि भात मात्रै धेरै खान सक्छु।
आया, हाँस उठ्यो।
हो भने म भात कति खान्छु नि त अरू यस्तो चिजहरू भन्दा है।
अँ। यसको फोनको फ्ल्यास लाइटले यहाँ के ऊ चाहिँ देखाएन, आँखा चाहिँ खाइरह।
अगाडि यत्रो बाँकी छ अझ।
पाएको।
थम्बनेल चाहिन्छ क्या?
एक सेकेन्ड पनि नगरेर।
सुरु गर्नु भएको छ नि। Oh my God.
Sorry.
अझ मैले त के यहाँ सुप पनि रेडी पारेको थिएँ खान्छु भनेर। यसलाई साइड छोडिदिउँ। यो पानी होइन गाइस, स्प्राइट हो। हामीले क्लासमा खान पनि सक्थ्यौँ तर हामी अलिक जागरिलो छौँ भरे धुनालाई।
म चाहिँ यो ब्ल्याक भएर होला अलिकति जस्तो पिरो होइन तर पिरो त्यो अर्को भन्दा त्यस्तो खान सकिरहेको छु। तर भए म त्यो अर्को रेड छ त, त्यो दुइटा खायो भने मेरो पेट यस्तो हुन्छ कि। यो त मैले यही थोरै बनाइसकेँ।
गाइज, अनि हामीले यो सेटअप यस्तो गाह्रो पारेर मिलाएको छौँ नि।
यहाँ स्टडी टेबल, यो पिङ्क देख्नु भइरह, यो ब्लू, यो
वुड कलर। सबै यो हाम्रो कलर पनि, हाम्रो टेबल पनि होइन, यो सबै अरूको रुमबाट मागेर आएको, किनभने
यो शर्मिलाको, यो ललिताको, यो
यो प्रतीक्षा बहिनीको। तपाईँलाई थाहै होला हामी होस्टेलमा बस्छौँ भनेर। बियर चाहिँ सबै होस्टेलकै होला।
ए खान सकेन भनेर मेरो भन्दा कति थोरै देखिरहेको तेरो।
सर्किरहेको छ है। होइन तैँले त्यहाँ।
ए मैले टिकटक, मैले भनिसकेँ अगाडि नै, टिकटक डिलिट गरेँ, क्यापकट डिलिट गरेँ, याङ्गो डिलिट गरेँ, मेरो पिन्ट्रेस्ट यो डिलिट गरेँ। ओ my God.
अनि टिकटकमा ड्राफ्टहरू।
ए त्यस्तो मलाई चाहिँदैन त्यस्तो ड्राफ्टहरू।
मेरो चाहिँ स्टोरेज आइफोन युजर प्लस के अरे एन्ड्रोइड युजरको भ्लग हुँदैछ यहाँ।
त्यस्तो नभन्नु।
होइन क्या, मेरोमा चाहिँ स्टोरेज छ। अनि अब होइन नि त, प्रायः आइफोनहरूमा त।
अझ मेरो एक्जाम चलिरहेको गाइसहरू, तर भोलि चाहिँ बिदा छ, सो।
उहाँको बिदा भएर यो जुरेको।
स्प्राइट।
युज बाइट हानिदिउँ गाइस म भनेर के भन्नु।
बिस्तारै।
ए अँ।
अब अगाइ अगाइसकेपछि चाहिँ अलिकति गफ हान्ने हो क्या। फर्स्टमा चाहिँ होइन, ठुलो ठुलो बाइट दिने हो। म कस्तो, तर मलाई चाहिँ एक दिन त्यो हटपट बनाएर हुन्छ नि, मोमोहरू हाल्ने, ससेस हाल्ने, त्यसरी के।
मलाई फेरि धेरै ससेज मनै पर्दैन। म चाहिँ खानुमा यति चुजी छ, मलाई के के मन पर्दैन, के के मन पर्दैन। मलाई अन्डा नि मन पर्दैन। अघि यसले चाहिँ अन्डा हालेर खानु भन्दै थियो नि, अन्डा।
मैले बिर्सेको क्या।
म जस्तो देख्दा खानु कस्तो केटी जस्तो, मुखमा हाल्नै मन लागेन।
केटी त केटी हो।
अगाडि त मुखमा हाल्नै मन लागेन मलाई त। बिहानको।
त्यो चाहिँ यस्तो खेलाउँदै खाने।
खै गाइज।
सुरु कसरी
आहा लाग्छ अनि के अरे।
हामीले सबै यो एउटा यसरी एउटा गर्दै खाएको भए पनि कति लाग्थ्यो होला टाइम?
एक वर्ष।
एक वर्ष चाहिँ लाग्दैन, महिना।
अगाउँदै अगाउँदैन थियो होला हाम्रो जिन्दगीमा। सबै घरमा एउटा चुज गरेर खाने मान्छे हुन्छ, थाहा छ? त्यसमा म पर्छु। या के भन्छ यसलाई, पिज छानिरहेको छु। अघिसम्म चाहिँ केही वास्ता भएन होइन, खाएँ खाएँ, अब अगाडि अहिले छान्न थालेँ। हामी भरे रातिसम्म बसेर पनि यो चाहिँ सकाउने नै छौँ।
यति छ मसँग। अरे।
अहिले कतिचोटि हानिसक्यो, मलाई गन्दै गर्नु है।
यसरी।
One, two, three.
Scissor paper rock. मेरो खाइदिएँ। मलाई त ठुलो घाँस प्लिज, त्यो केटी जस्तो। ल ल ल। ठिकै।
भरे तैँले पनि त्यति
ओके, ठिकै छ। मेरो ओठमा अब लिपस्टिक लिपस्टिक लाइक लाउनु नि पर्दैन, अहिले रातो रातै छ।
पुग्यो भयो, म त खेल्दिनँ तिमी। मेरो क्यामेरामा नि हेरेँ म त, त्यता मात्र त्यो फ्रन्ट भएर होला, त्यही हेरेँ हेरेँ। मेरो त फ्ल्यास बारे जस्तो मात्रै लागिरहेको मलाई। मेरोमा त हेरे पनि छैन मैले। भयो। तेरो त मलाई त नुन चर्को लाग्यो।
ल। फेरि। ल, चाटो न।
नै। खेल्दिनँ, नुन चर्को लाग्यो क्या तेरो मलाई।
एटलिस्ट पछि कमाउने भएपछि क्या फेरि म चाहिँ कमाउने कमाउने।
यहाँ आर्ट बाई You can do anything but not everything. Oh wow, देखे देखे जस्तो लाग्यो।
कपीमा।
सुना सुना लग रहा है। स्प्लिट्स पग्लु can relate this.
कपीमा।
यसो क्यामेराको छेउमा राखेर त्यहाँ भ्युवर्सहरूले खानु मिल्ने।
म चाहिँ यसरी गर्दै खान्छु। होइन, म अब मान्छेलाई सम्झेर खान्छु है। यो चाहिँ होइन, क्रिस्टीको लागि खाइदिन्छु। क्रिस्टी अहिले यहाँ छैन होइन, डान्स क्लास गएको छ।
त्यही म अघिदेखि चाउचाउ हेरेर क्रिस्टी सम्झिरहेको छु।
ओके, क्रिस्टी क्रिस्टी क्रिस्टी, क्रिस्टी बहिनीको लागि यो कसको लागि खाइदिउँ? कल्पनाको लागि खाइदिन्छु है। ओके कल्पना ना।
दिदी भेजिटेरियन।
यो त खान्छ नि त चाउचाउ, तर त्यसले चाहिँ भ्लग हेर्दैन होला हाम्रो, त्यो पनि अब नहेऱ्यो भने नखा।
रियलमा दिन सक्दैनस्, एटलिस्ट भिडियोमा दिएछस् भन्नुहुन्छ नि फेरि।
रियलमा दिन सक्छु।
उयो मन लागेको छैन भने।
मेरो कस्तो कालो पो भएछ, रातो। अनि एउटा कुरा होइन, म 45 केजी थिएँ, म 50 भइसकेँ।
50 नि होइन ल ब्रो, 49 हो।
Which is लाइक मलाई डरै लाग्यो कि म धेरै खाने भइसकेँ आजभोलि। लाइक मलाई कलेजबाट आउँदा जाँदा प्रायः मलाई जङ्क फुड चाहिबस्छ, म प्रायः खान्छु नि, त्यो भएर नि होला, खै के हो के हो मलाई थाहा भएन कसरी वेट बढ्यो।
पत्ले लोगो के अरे, 1 केजी
पत्ले, प्लिज, पत्ले होइन क्या, म यहाँ यत्रो मोटी देखिरहेको छु।
मभन्दा पातलो छ नि त, पातलो मान्छेहरूलाई 1 केजी बढे नि टेन्सन हुन्छ होइन, हामीलाई 10 केजी बढे नि टेन्सन हुन्न।
प्लिज है, पातलो चाहिँ भन्न मिल्दैन मलाई।
हाम्रो त खानदानी ज्यान पानी खानु पर्छ।
मेरो पनि त्यस्तै हालत भयो। Oh my।
चिन्ने मान्छे मात्रै होला, 100 पनि कटाएन सब्सक्राइबर, भ्लग बनाउनु बनायो।
मेरो त कटाएको तर एक्टिभ चाहिँ छैन धेरै नै।
मेरो चाहिँ छैन।
ला झऱ्यो गाइस।
तैँले हारिसकिस्।
ओके, अनुजाको पनि देखाइदिउँ न, यहाँ मात्र फोकस भइरह।
हो कि यहाँ यो उसको यसकोमा फ्रन्ट क्यामेराबाट भ्लग गरेर अनि मेरो ब्याक क्यामेरा छ, अनि फ्ल्यास बालिरहेको थियो माथि होइन, अनि लास्टमा त है यो के फ्ल्यास बाल्यो भने त लास्टमा ब्लर भइदिन्छ नि मेरो त, त्यही भइरह होला।
यसो खाइसक्यो।
मुकबाङ के भन्छ?
के?
के हो त्यो? एकचोटि टिकटकमा त त अनि चाउचाउ चाउचाउ खाएंगे, मुकबाङ करेंगे।
मुकबाङ।
अरू बेला के अरूले यो के अरे, अब केही गरी मैले मुकबाङ हेरिहालेछु भने होइन, उनीहरूको खानेकुरा देखेर म त यति खाएँ, यति त 5 मिनटमै 10 मिनटमै सकाउँछु होला लागिरहेको थियो। यति चारवटा चाउचाउ आधी घन्टा हुन आँटिसकेको छ। आफूलाई परेपछि आफूलाई परेपछि मात्रै थाहा हुन्छ भने यो।
भर्खर मैले पानी जस्तो खाएँ। अब यही चाउचाउ सम्झेर अब भोलि कि पर्सि नै मेरो र्याल आउँछ, त्यो सोच्दै आहा त्यतिखेर खानै सकेको थिएन है गरेर भोलि। र म एक्जामको बेला प्रायः म डेली दिउँसो सुत्छु कि खै किन हो मलाई कस्तो के हुन्छ हो, लाइक निदाइ जान्छु जियोस्, तर एक्जामको बेला मात्र प्रायः म निदाउँछु क्या।
म त कसम रातभरि नसुते देखेर त ड्राइभर कसैलाई गाडी किन्ने म ड्राइभर हुन्छु।
अनि एक्जामको हे मैले चाहिँ के होला?
तर नाइट बस चलाउनलाई कति गाह्रो होला, निन्द्रा नपुगेर, आफूलाई निन्द्रा नलागेर नाइट बस हुन मन छ। ए
नाइट बस हुन मन छ।
नाइट बस, नाइट ड्राइभर हुन मन छ। कसले गर्थ्यो होला यस्तो?
तर हामी चाउचाउमा मात्रै यस्तो हो, तर चटपटे दियो भने त कसलै सक्दैन जस्तो लाग्छ होस्टेलर्सहरूमा, किनकि यति धेरै खान्छ नि त, जति बढी भयो नि लाइक ड्याम ड्याम।
तर म भात जति चाहिँ धेरै केही खान सक्दिनँ, मलाई मिठै नलागोस्, म अगाइन्जेल खानुपर्छ त्यो भात होइन।
यो मुकबाङ होइन, यो त गफाडी ऊ टाइपको लागिरहेको हाम्रो भ्लग त।
त्यो बोल्ने कहीँ ठाउँ नपाएर त्यो गरेर बोलेको।
तर म चाहिँ चटपटे जस्तो लभर चाहिँ होइन, मलाई पानीपुरी मनपर्छ।
म चटपटे लभर हो, तर मलाई पानीपुरी झोल मनपर्छ। ओइ म प्याज हो, मलाई धेरै नखा। ओइ म कफी हो, भात खाने बित्तिकै मलाई नखा। खै के एसिडले म।
मम्मी।
लोकल भाषा बुझाउने गाह्रो। पोखा है पोखा, उतापट्टि नि यति धेरै पोखा आइहाल्यो।
अब चाउचाउ बनाउनु त पुगिहाल्छ नि है।
बनायो त यता।
तर पनि चाहिँ सानो रहेछ समय।
आफ्नो कहिले भनिदियोस्।
होइन, हामीले त धेरै खा नि त।
आज त धेरै खा भन्न आज त के।
तेरो र मेरोमा के डिफ्रेन्स छ र?
गाइस, यहाँ 3 महिनाको करेन्ट चाउचाउ छ।
के बोले भाइ? के बोले? के बोले?
लाइक बस्यो भने के छ नि?
मान्छेहरूले त स्क्रिन रेकर्ड गरेर राख्छ। हेर त।
गाइस, पेटै देख्यो। सक्यो गाइस, यो दाना दुनी चाहिँ खान सकिनँ है मैले।
गरिदिउँ हौ फेरि।
Bye guys, thank you for watching.
Bye bye guys. हाम्रो अलिकति हँसी मजाक र अलिकति हाम्रो मुकबाङ इन्जोय गरिदिनु भएकोमा सबैलाई धन्यवाद। र प्लिज उसको नि एउटा च्यानल छ अनुजा मोटी ढ्याक्री भनेर, र त्यति हो, उसकोमा नि सब्सक्राइब गरिदिनु र मेरोमा नि माया देखाइदिनु, माया छरिदिनु, लाइक माया छरिदिनु।
Spread some love.
माया छरिदिनु। अनि त्यसपछि इफ तपाईँहरूलाई के होइन,
इफ मेरोमा भएको मान्छेहरूलाई होइन।
पैसा पठाउनु मन छ भने।
मेरोमा भएको मान्छेहरूलाई आइफोनको क्वालिटीमा हेर्नु मन लाग्यो भने उहाँकोमा जानु होला, अनि उहाँकोमा भएको मान्छेलाई एन्ड्रोइडको क्वालिटी हेर्नु मन छ भने मेरोमा आउनु होला। You are welcome guys, हाम्रो दुइटैको च्यानलमा। Thank you. जय होस्, भए मेरो होस्, नभए नहोस्।